यहाँबाट एउटा बाटो माथि जान्छ, माथि यो ढुङ्गा चाहिँ तपाईँको 1 2 त्यो चाहिँ डिजाइन चाहिँ भइसक्यो। त्यसलाई चाहिँ हाम्रो ठेकदार
साथीहरू, अहिले आज हामी फेरि पनि दसैँ पछि चाहिँ यो ज्येष्ठ नागरिक पार्क चाहिँ काम भइरहेको साथीहरू नमस्कार। र फेरि पनि हामी यहाँ ज्येष्ठ नागरिक पार्क निर्माण स्थलतर्फ आइसकेका छौँ र दसैँ पछि हिजोदेखि लगत्तै सुरु भएको छ।
संरचना राख्ने ठाउँको वरिपरि चौतारी राख्ने ठाउँको पनि बेसहरू बनाउँदैछौँ। जस्तै यहाँ तल दुईवटा बेस बनाइसक्यौँ हामीले चौतारी आउने होइन।
उहुँ।
यो हाम्रो बाघताल खेल्ने ठाउँको पनि बनाएको छ। यहाँ रकिङ चेयरहरू आउँछ, रकिङ चेयरहरू लिरिक लिरिक हल्लिँदै बस्ने क्या, ऊ डाँडातिर हेर्छ होइन, त्यो बस्छ।
ए हजुर। उहुँ।
अनि यता यो लोटस गार्डन हिजो सकायौँ हामीले, यो लोटस गार्डन
हजुर। ए यहाँ लोटस गार्डन यो भनेको पोखरी नै बन्ने भयो।
यो चाहिँ तपाईँको हामी अब हिलो जमाउँदैछौँ होइन।
हजुर।
यहाँ पनि अहिले सङ्लो पानी, उता हिलो छ, यो हिलो जमाउँदै ल्याउँछौँ। यो हिलो जमाएपछि तपाईँको झन्डै लोटस गार्डन यहाँसम्म आउँछ कि तपाईँको।
हजुर।
यो पनि हामी खोतलेर यसलाई पनि हिलो बनाउँछौँ होइन। अनि त्यसपछि तपाईँको बढी भएको पानी चाहिँ हाम्रो फेरि झर्ना छ कि त्यहाँ, यहाँ चाहिँ झर्ना हो हाम्रो यतापट्टि।
उहुँ।
अनि यहाँ बिचबाट चाहिँ बाटो आउँछ तपाईँको, यताबाट जाने। अनि यो हाम्रो यो दोकानहरूको रेस्टुरेन्टको छेउ, खाजा घरको छेउबाट जान्छ। यो चाहिँ एक चक्कर लाउने पेरिमिटर बाटो हो क्या। यो झन्डै 360 मिटर लामो हुन्छ यो बाटो।
हजुर।
अनि हाम्रो ज्येष्ठ नागरिकहरूलाई मर्निङ वक गर्ने होइन, अनि तपाईँको जगिङ गर्ने, हिँड्ने। अनि अर्को चाहिँ तपाईँको हिँड्नु नसक्नेहरू जो समातेर हिँड्नुहुन्छ नि, रेलिङ समातेर पनि हिँड्नु मिल्यो कि।
उहुँ, उहुँ।
यो सर्कुलर रिङ रोड जस्तो फुटपाथ चाहिँ तपाईँको सबै ऊ हुन्छ कि, के भन्छ, रेलिङवाला हुन्छ कि तपाईँको। त्यो भएर उहाँलाई सजिलो हुन्छ। यो केराको खम्बा र यो उ छ नि, यो दुइटाको फेजबाट यसरी आउँछ बाटो। यहाँबाट एउटा बाटो माथि जान्छ, माथि यो ढुङ्गामाथि चाहिँ एउटा चाइनिज स्टाइलको टी गार्डन हट बन्छ कि, यहाँ चाहिँ एउटा हट बन्छ।
उहुँ, उहुँ।
अनि त्यो हटबाट चाहिँ यहाँ स्टेप झारेर यहाँ ल्याउने प्लान पनि छ पुल।
ए।
तर यो पुल चाहिँ हामीले ल्याउँदाखेरि चाहिँ अलिकति अहिले नै कन्फर्म त छैनौँ, तर पुल ल्यायो भने चाहिँ यो यहाँबाट आएको मान्छे यता पनि आउनु मिल्यो होइन, अनि उता पनि जानु मिल्यो, त्यो तरिकाले गर्नु खोजेको।
उहुँ।
यो ढुङ्गा अस्ति हामीले 6 इन्ची तल झारेको छौँ कि, यो अस्ति त्यो एउटा ढुङ्गाले अड्किरहेको रहेछ। अनि यो ढुङ्गामाथि चाहिँ हट बनाउँछौँ कि, रेलिङवाला हट तपाईँको त्यो छ।
ए।
अनि त्यसपछि बाटो यता आउँछ। अनि अहिले तल चाहिँ हामीले खासै काम धेरै गरेको छैनौँ, किनभने हिजोबाट त सुरु गरेको होइन। त्यसले अब तुरुन्तै हामी यो ढिस्का पनि यो गहिरा पनि सुरु गर्दैछौँ।
त्यहाँ त खोल्सी छ दाइ, यो त्यहाँ चाहिँ के हुन्छ?
यो खोल्सीमा चाहिँ तपाईँको यताबाट हामी पानी बगाएर यहाँ चाहिँ तपाईँको 1 2 3 4 5 6 7 तले 7 गरे माछा पोखरी बनाउँछौँ क्या, 7वटा गरा भएको माछा पोखरी बनाउँछौँ।
उहुँ। ए।
अनि त्यो हरेक पोखरीबाट पानी यसरी झर्दै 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 आएर चाहिँ तलबाट बगेर जाने कि यो चाहिँ।
हजुर। यो पानी चाहिँ के छ दाइ? अब यहाँ लोटस गार्डनमा पनि अब पानी नै हो होइन?
यो पानी तपाईँको यहाँ जम्ने पानी हो।
चाहिने यता यता पनि अब यो उसमा पनि पानी नै हो।
यता पनि तपाईँको यता माथिको तपाईँको पानी बगाउने हो होइन। अनि तपाईँको जति पनि यहाँ हाम्रो यो हिउँदोमा चाहिँ अलिअलि पानी कम हुन्छ, नत्र अरू बेला चाहिँ पानी भइरहने ठाउँ भएको कारणले गर्दाखेरि तपाईँको हामीले यहाँ उ गर्छौँ। अनि तपाईँको अब भएन भने हामीले यसको विकल्पमा पानी कहाँबाट ल्याउने भनेको चाहिँ माथि ठुल्ठुलो जराहरू ठाउँ ठाउँमा जराहरू छ अरे कि, त्यो जराबाट चाहिँ डाइभर्ट गर्नु पनि सकिन्छ कि भन्ने कुरा हो कि यहाँ चाहिँ तपाईँको।
उहुँ। उहुँ। ए अहिले अब कामको हिसाबले प्रगति चाहिँ कति भयो होला दाइ?
हजुर, काम त ल्यान्डस्केपिङ त अब हामीले मोटामोटी बेसिक ल्यान्डस्केपिङ त सक्यौँ भने पनि हुन्छ होइन।
भौतिक। हजुर।
अब चाहिँ संरचनाको लागि ल्यान्डस्केपिङ भएको छ। जस्तो तपाईँको यो दुईवटा ढिस्का बनाउँदैछौँ, पर यो बाँस गोलो यो बाँस छ नि तल बाँसको त्यो मजाको हो, त्यसको वरिपरि तपाईँको घुम्ती गोलो चौतारी बन्दैछ नि त, त्यो चौतारीको बेस बनाउँदैछौँ।
उहुँ। हजुर। उहुँ।
अब यो संरचनाको बेसहरू बनाउन सुरु हुँदैछ क्या तपाईँको। त्यसले अब त्यो बेसको लागि चाहिँ हामी काम गर्दैछौँ अहिले।
अब चाहिँ स्ट्रक्चरहरू नै राख्न बनाउन सुरु
हजुर, राख्नको लागि चाहिँ बेसहरू त्यो त्यसकै ल्यान्डस्केपिङहरू। जस्तो यो पारी हेर्नुहुन्छ नि, यो बाटो पारी चाहिँ तपाईँको हाम्रो जसमा एक्सर्साइज गर्ने ठाउँ हो कि त्यो चाहिँ तपाईँको त्यहाँ उभिएर चलाउने बसेर चलाउनेहरू हुन्छ यहाँ तलसम्म होइन।
हजुर।
अब त्यसरी चाहिँ अब सुरु गर्दैछ तपाईँको।
अब यो बर्खाको बेलामा जस्तो अहिले माथि गोर्खा चौतारीमा जुन खालको माथि पहिरो अनि लेदो माटो आयो नि, त्यस्तो जोखिमहरू चाहिँ यहाँ छ कि छैन दाइ?
हजुर हजुर, अब यहाँ त त्यस्तो त छैन होइन, तर भन्नु चाहिँ सकिन्न, त्यहाँ पनि पहिला छैन भन्दै नै काम गरेको हो। यहाँ चाहिँ अब त्यस्तो अहिलेसम्म देखिएको छैन। यो माथि चाहिँ वर्षौँ सिमसाग रोपेको ठाउँहरू हो। यिनीहरू भनेको तपाईँको पानी रसिने ठाउँ हो, वर्षौँदेखि पानी सोसिएर नै बस्ने ठाउँ हो।
त्यस्तो ठाउँ त अब पहिरो गइहाल्दैन होइन। तर पनि अब त्यो बारे चाहिँ हामी 100% स्योर चाहिँ बस्दैनौँ। तर यताबाट कुनै किसिमको ड्यामेज भयो भने के गर्ने कसो गर्ने भन्नेमा चाहिँ अब एकदम तयारी भएर बस्नु पऱ्यो पछिको समयमा चाहिँ।
उतापट्टि यो खोलातर्फको चाहिँ
हजुर, खोलातर्फको हामीले जहाँ जहाँ रिस्क छ त्यहाँ त्यहाँ चाहिँ ग्याबिन वालहरू सुरु गऱ्यौँ। अनि मेयर साहबले माथिदेखि नै तलसम्म पछि उहाँले गर्ने भन्ने कुरा गरिसक्नु भएको छ।
रिटेन,
यो चाहिँ तपाईँको मेयर साहबले यो जिम्मा दिने दिने भन्नुभएको, हामीले चाहिँ यहाँबाट तलसम्म चाहिँ रिटेनिङ वाल अथवा चाहिँ सिमेन्टको के हुन्छ कुन गर्ने जाने त्यसो गर्छौँ भन्नुभएको छ।
अब यो काम दसैँको बिदा पछाडि हिजोबाट सुरुवात भयो, अब कति दिनसम्म रहन्छ, फेरि बिचमा ग्याप होला होइन?
हजुर हजुर, हामी त्यसपछि अब तिहारकोमा पनि झन्डै 8-9 दिन रोकिन्छ होला, त्यसपछि फेरि काम गर्छौँ हामी। छठको दिनसम्म बिदा हुन्छ। अगाडि चाहिँ अब तपाईँ कुन दिन लक्ष्मी पूजाभन्दा अलिक अगाडिदेखि हुन्छ कहिलेदेखि हुन्छ त्यो चाहिँ यहाँ सल्लाह गर्नुपर्छ कमिटीसँग।
यो लोटस गार्डनको तल्लोपट्टिको त्यो भाग चाहिँ के हो त है? त्यहाँ पनि खोलाले छरेछ।
यो चाहिँ बलिङ खेल्ने ठाउँ, तपाईँको हरियो चौरीमा चाहिँ खोपी जस्तो के बल गुडाएर उतापट्टि अब लडाउने हुन्छ कि होइन, अथवा खोपीमा चाहिँ बल पुऱ्याउने हुन्छ कि त्यस्तो खेल्ने ठाउँ हो।
हजुर।
यो चाहिँ उहाँहरूलाई यो घोप्टेर वेट उचालेर यसरी स्विङ गर्दाखेरि एक किसिमको एक्सर्साइज हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो यहाँबाट यसरी गुडाएर खोपी हान्ने जस्तो क्या तपाईँको।
ए
त्यहाँ यहाँ एउटा चौतारी आउँछ, यो चौतारी र त्यो चौतारी छाना भएको हुन्छ, त्यहाँ बसेर चाहिँ उहाँहरूले यो कुराहरूलाई हेर्ने हो कि तपाईँको। त्यस्तो
यो कहिले बनाइयो भाइ? यो मैले त निकै भयो यतातिर नआएको।
यो त तपाईँको यो त अस्ति नै बनाइसकेको हो कि, तर पोखरी चाहिँ झर्ना चाहिँ हिजो निकालेको। यो हाम्रो झर्ना हो, यो झर्ना हो। अनि यहाँबाट पनि तपाईँको मजाको यो भ्यू देख्छ कि यताबाट।
हजुर।
अब यो हामीले फेरि यहाँ अलिकति बारेर यो फेरि मजाको बनाउँछौँ, यहाँ झर्नाको बेस बनाउँछौँ। अनि बेसकै छेउमा यहाँ बेन्चीहरू लहरै हुन्छ, यसरी एल आकारको बेन्ची हुन्छ, यहाँ बसेर चाहिँ बस्ने अनि आफ्नो पालामा उभिएर अनि यहाँ चाहिँ बल गुडाएर खेल्ने क्या तपाईँको।
ए
हौ त्यस्तो हुन्छ यहाँ चाहिँ तपाईँको।
यता चाहिँ बलिङ गर्ने
बलिङ तपाईँको झन् यहाँबाट यसरी क्या तपाईँको गुडाएर त्यहाँ परको ऊ चाहिँ ढाल्नुपर्ने क्या तपाईँको। त्यो चाहिँ अलिक हेभी बल जस्तो बनाएर त्यसले चाहिँ बल बनाउँछौँ क्या तपाईँको। त्यस्तो छ तपाईँको।
यो चाहिँ मजाको झरना भएछ है।
यो हामीले लोटस गार्डन हुन्छ।
उता चाहिँ लोटस गार्डन।
अनि यो चाहिँ प्लान नै हाम्रो चाहिँ यसलाई चाहिँ तपाईँको झर्ना नै निकाल्ने प्लान थियो र गरेछौँ। अनि यो यताबाट पनि पानी निस्केको छ, यो मुनिबाट पनि पानी आउँछ।
हजुर।
यो चाहिँ किनभने यो वाल चाहिँ नउहोस् भनेर क्या, बेसिक सिम्पल वाल हो कि तपाईँको, यस्तो हेभी ड्युटी वाल होइन होइन, त्यो नहोस् भनेर तपाईँको त्यो गरेछौँ कि हामीले।
यो त वर्षामा त पानी आउँछ होला, अनि सुक्खा मौसममा चाहिँ के छ?
सुक्खामा चाहिँ अब झर्ना बन्द, तपाईँको लोटस चाहिँ भइरहेको छ होइन, किनभने पानी चाहिँ सबै सुकी जाँदैन नि त, अनि त्यसले गर्दा त्यो चाहिँ हुन्छ। अनि फेरि आएपछि तपाईँको उ भइहाल्छ। लोटसहरू त अब तपाईँको पानी सकेपछि त्यसो ऊ त बसिरहेको छ नि त बिउ त, अनि त्यसले गर्दा त्यसपछिबाट चाहिँ फेरि तपाईँको हुन्छ। त्यस्तो खालको।
र यसको टोटल एरिया हामीले पत्ता लगायौँ कति क्षेत्रफल ओगटेको
यो 11 कट्ठा छ, 11 कट्ठा गरिसक्यौँ त्यो अस्ति नै गरिसक्यो।
ज्येष्ठ नागरिक पार्कको जम्मा 11।
हजुर, 11 कट्ठा छ। अनि त्यो 11 कट्ठा चाहिँ सबै फेरि संरचना र बाटो बन्ने ठाउँहरू चाहिँ हिसाब गरेको थियो।
अब एस्टिमेटहरू पनि निस्क्यो भाइ, के कति लागत हुने?
एस्टिमेटमा हामीले संरचना अनुसार एस्टिमेट दिँदै जाँदैछौँ होइन। जस्तो हामीले यहाँ एउटा युरोपियन भिक्टोरियन गमला भन्छ, त्यो गमला हामीले यहाँ 7,500 रुपियाँ गोटाको एउटा बनाउँदैछौँ। त्यो 10-15वटा यो यसको एक्सर्साइज गर्नेको अगाडि लहरै हुन्छ होइन। अनि त्यसपछि पछि बाटोको छेउछाउमा फेरि अर्कै भिक्टोरियन गमला हुन्छ। तपाईँको अहिले बनिने गमला तपाईँको झन्डै 2.5 फिटभन्दा अलिकति चौडा ठुलो गोलाइ छ, अनि मुनि मान्छेको कम्मरभन्दा माथि आउँछ कि त्यस्तो ठुलो गमला झन्डै 4जनाले उचाल्नुपर्छ त्यो चाहिँ। त्यस्तो खालको गमला पनि त्यहाँ बन्दैछ। अनि तपाईँको त्यो चाहिँ अब 7,500। अब अरू गमलाहरूको पनि फेरि हामी एनाउन्स गर्छौँ। त्यस्तै गरेर तपाईँको अब यहाँ चौतारीहरूको यो बाटो बाटोमा तपाईँको बस्ने बेन्ची हुन्छ नि, बेन्चीहरूको 1,20,000मा 5 मिटर लामो बाटो र रेलिङ सहितको बनाइदिँदैछौँ, त्यो पनि हुँदैछ। अनि तपाईँको अब यहाँ बनिने हटहरूको चाहिँ डिजाइन चाहिँ भइसक्यो, त्यसलाई चाहिँ हाम्रो ठेकदारहरूसँग बसेर उहाँहरूलाई चाहिँ अब कतिमा गर्नुहुन्छ भने सोध्नु बाँकी छ तपाईँको। अब त्यो चाहिँ छ तपाईँको।
हजुर, के छ अन्तिममा क्यामेराले भन्नुपर्ने भाइ?
अब अन्तिममा त त्यही हो, अब हाम्रो प्रोग्रेसहरूलाई हेर्दै जानुहोस् होइन। अब यहाँ धेरै च्यालेन्ज पनि छ, धेरै गाह्रो पनि छ, हामी बिस्तारै गर्दै जाँदैछौँ। अब सहयोग गर्नु सक्ने सहयोग गर्नु होला होइन।
अनि यहाँ अब तपाईँको श्रमदानमा आउनु सक्ने श्रमदान आइदिनु होला, नत्र यसो बाहिरबाट आउनु सक्ने घुम्न आइदिनुहोस्, हेरिदिनुहोस् होइन, के कसो छ सल्लाह सुझावहरू दिनुहोस् भन्न चाहन्छु। त्यति हुन्छ।
उहाँ हुनुहुन्थ्यो डिजाइनर गोपाल राई र उहाँले यो जुन ज्येष्ठ नागरिक पार्कमा अहिलेसम्म भएको गतिविधि र अहिलेसम्म भएको कामको प्रगतिको विवरण यहाँ चाहिँ जानकारी गराइसक्नु भएको छ। र सबैभन्दा अहिले राम्रो चाहिँ देखिने गरिकन भएको छ एउटा लोटस चाहिँ पोखरी, जहाँ चाहिँ कमलको फुलहरू यहाँ चाहिँ विभिन्न थरीका कमलको फुलहरू यहाँ राख्ने र एउटा झरना जस्तो पनि बनिसकेको छ। अहिले देखिने गरिकन यो काम चाहिँ भएको छ। अहिले देखिने गरिकन यो एउटा चाहिँ बन्यो होइन दाइ, लोटस पोखरी चाहिँ बन्यो होइन देखिने गरिकन।
यो बन्यो।
हजुर
अब यसमा बनाउने कुराहरू फेरि जोड्दै लान्छु।
हजुर, जस एउटा आकार चाहिँ यो चाहिँ आयो, अरू त बाँकी नै छ।
हजुर हजुर,
र यसरी अहिले देखिने गरिकन चाहिँ यो एउटा झरना सहितको लोटस पोखरी बनेको छ।
यो ठुलो भयो नि, यहाँ प्रब्लम के बन्छ यहाँ फेरि, यहाँ माथि चाहिँ बाघचाल हो नि तपाईँको। यो चेस बाघचालहरू त फेरि तपाईँको त्यो यसरी के अरे बाघ बाख्राहरू यसरी उचाल्दै राख्नुपर्ने खालको हो कि, त्यो सानो
यो ठाउँमा
ए ठुलै, ए ठुलै बन्छ यो, ए आफैले उचाल्ने अनि राख्ने।
टेबलवाला होइन, ठुलैवाला। उचालेर अब बाघले बाख्रा नाग्दाखेरि त निकै उचाल्नु पऱ्यो नि त, एक्सर्साइज पनि राम्रो भयो नि त, रमाइलो पनि भयो।
हो
एक्सर्साइज हुने भयो है।
हो त्यस्तो हजुर। चेस पनि त्यही हो, तपाईँले घोडा उचाल्दा उचालेर दुई पाइला हेपर राख्नु पऱ्यो नि, त्यो टिक्री टिक्री चाहिँ होइन तपाईँको।
हजुर,
भनेपछि ठुलै बन्ने रहेछ है, धेरै
ठुलै ठुलै बन्छ यो चेस बाघचालहरू ठुलो बन्छ, अनि बलिङ पनि ठुलो हो।
ठुलै भन्नु।
यो 3 तुला जस्तो ढुङ्गामा चाहिँ ढुङ्गे बेन्च आउँछ तपाईँको, एल आकारको अथवा भी आकारको ढुङ्गे बेन्च हुन्छ। अनि त्यहाँ चाहिँ तपाईँको दुईजना बस्नु मिल्छ। अनि उतापट्टिको अडाउने चाहिँ तपाईँको गमला हुन्छ, फेरि गमलाले अडाउँछ क्या तपाईँको।
हजुर, बाघचाल त गरौँ त हुँदैन नि, बोक्ने गरिकन हुन्छ।
हुँदैन, उहाँहरूले यसो उचाल्नु सक्ने त्यो लाइट वेट फाइबरको बनाउँछ नि, तर उहाँहरूलाई चाहिँ फन रमाइलोको लागि।
हजुर,
सानो बाघचाल चाहिँ गर्दिनँ किन, सानो बाघचाल गर्नु साथ अब फेरि अलिकति प्रतिस्पर्धा होला के होला होइन, फेरि खेल्ने मान्छे अरू मान्छे आइदिएन त्यस्तो हुन्छ क्या तपाईँको, त्यो भएर।
हो हो हो,
अनि यहाँ लाइब्रेरी पनि पुरा भइसकेको छ। यहाँ उत्तर र दक्षिण भ्यू टावर हुन्छ, यो नेपाली घर जस्तो भ्यू टावर हुन्छ क्या दुईवटामा चाहिँ।
कुन चाहिँ हो?
यो केराको थम्बा भएको दुई यो टार जस्तो छ नि सानो, तल्लोपट्टि दक्षिण हेर्ने भ्यू टावर हुन्छ, यतापट्टि पूर्व हेर्ने माथि हेर्ने भ्यू टावर हुन्छ क्या तपाईँको।
हजुर
अनि त्यो चाहिँ तपाईँको यहाँ भित्रबाट चढेर जाने हुन्छ होइन। अनि नानी केटाको दुईजना बसेको पल्लोपट्टि चाहिँ तपाईँको परसम्म लहरो चाहिँ 8वटा क्याप्सुल बेड हुन्छ क्या। त्यो क्याप्सुल बेड चाहिँ ठक्कै हो त्यो नेपाली घर जस्तो डिजाइनमा। अनि मुनि भित्र चाहिँ एकजना यसरी घोप्टेर निहुरेर पस्नुपर्ने क्या त्यो घर छ। अनि त्यहाँ चाहिँ ठक्क झर्किने क्या तपाईँको आनन्द गरेर। त्यो चाहिँ यहाँ नेचरको झरना सर्नाहरू यसो यो चराचुरुङ्गी कराएको सुन्दै बस्ने ठाउँ क्या तपाईँको, त्यो खालको बस्ने ठाउँ छ। अनि यो तल रुख छ नि तपाईँको सुकेको रुख, त्यहाँ चाहिँ तपाईँको एउटा फाउन्टेन गेट बन्छ।
ल यो सुकेको रुखमा
एन्ट्रेन्स गेट त्यहाँ हुन्छ, एन्ट्रेन्स गेट यहाँ हुन्छ, अनि फाउन्टेन गेट त्यहाँ हुन्छ तपाईँको। त्यो गेट चाहिँ खासमा हामीले अर्को सोचेको थियौँ, तपाईँको यो स्वर्गद्वार जस्तो टाइपको सोचेको, तर त्यसले चाहिँ अब अलिक रङ अर्थ दिनुभयो होइन।
अब
त्यसले गर्दाखेरि चाहिँ फाउन्टेन गेट भन्ने चाहिँ कस्तो हुन्छ नि, ठुलो गेट हुन्छ अनि बिचमा चाहिँ तपाईँको तल्ले तल्ले फाउन्टेन हुन्छ, युकेतिर हुन्छ नि, यसरी माथि पानी हाल्ने फाउन्टेन होइन कि, यसरी झरेर ठुलो भाँडामा ठुलो भाँडा, अलिक ठुलो भाँडा, ठुलो अलिक ठुलो भाँडा, गोलो भाँडामा क्या त्यो।
हजुर, ए ए
अनि यो फाउन्टेन चाहिँ फेरि तपाईँको मेकानिकल हो, इलेक्ट्रिकल होइन, फेरि म्यानुअली चल्ने, 24 घन्टा चल्छ पानी हुँदाखेरि त्यस्तो खालको कि। त्यसको लागि बिजुली पावर केही गर्नु पर्दैन तपाईँको, नर्मल आफ्नै तरिकाले चल्छ त्यो खालको बनेको छ। अनि यो रुखको यो दुईवटा ढिस्का छ नि, त्यहाँ चाहिँ तपाईँको लाइब्रेरी बन्छ होला, लाइब्रेरीको कुरा आइरहेको छ।
हजुर,
अनि यो खोल्सीको माथिल्लोपट्टि चाहिँ हाम्रो ऊ के अरे मेडिकल हल, मेडिकल हल चाहिँ पक्काको डक्टर नर्सले चेक गर्ने जस्तो भन्दा पनि नर्स एकजना एसिस्ट गर्ने हुन्छ, अनि उहाँहरूको प्रेसर चेक गर्ने, त्यो फोक्सोले कतिको काम गर्छ फुकेर चेक गर्नेहरू हुन्छ नि त्यस्तोहरू। अनि तपाईँको आँखाको टेस्टिङहरू, त्यो फन तरिकाको आफ्नो उयोहरू कतिको राम्रो छ भनेर के तपाईँको त्योहरू गर्छौँ। अनि त्यसले गर्दाखेरि त्यसको लागि पनि कुरा भइसकेको छ, मोटामोटी त्यसको डोनर पनि आइसकेको छ, डिजाइन पनि भइसकेको छ त्यसको, अब त्यो काम मात्र गर्नु बाँकी छ। त्यस्तो छ।
हुन्छ, धन्यवाद।
थुप्रै छ यहाँ बन्ने कुरा, तर अब one at a time. Mini golf चाहिँ 9 होल गल्फ बन्छ होइन।
हजुर
त्यो तपाईँको हाम्रो ज्येष्ठ नागरिक उहाँहरूले एक सेसन 9वटा होलसम्म एक सेसन खेल्दाखेरि मजाले एक्सर्साइज हुन्छ त्यति सानो ठाउँमा पनि तपाईँको क्या
हो। यो अनि सम्भव छ यहाँ
छ नि। तपाईँको पारिपट्टि यहाँ निस्किन्छ होइन,
ए
पारी भनेको
पल्लोपट्टि होइन नि, यही बिल पारी।
खोला पारी?
यो डिलपारी यो
मिनी गल्फ त तपाईँको सानो हुन्छ नि त,
ए हजुर हजुर।
सानो।
3 मिटर 4 मिटर 5 मिटरको ऊ हुन्छ डिस्टेन्स। अनि यहाँ टुक्का हान्यो सिमेन्टमा हुर्र बगाएर लाने होल हुन्छ क्या।
ए
काहीँ चाहिँ तपाईँको होल बाङ्गो ठाउँमा हुन्छ, काहीँ तपाईँको उच्च ठाउँमा हुन्छ। त्यसले गर्दा एकचोटिमै तपाईँको ऊ के अरे होलमा जाँदैन क्या।
ए
अनि त्यसले गर्दा दुई तिनचोटि जान्छ। अनि त्यो अब उनीहरूले
डिस्टेन्स चाहिँ भनेपछि सर्ट सर्टमा राखिन्छ।
सानो सानो।
सर्ट भन्नाले मिनी गल्फकै साइजमा हुन्छ, इन्टरनेसनल साइजमै हुन्छ भने चाहिँ।
अनि जस्तो त्यो ग्रिन एरिया असल है।
यो चाहिँ सबै सिमेन्टको हुन्छ तपाईँको।
ए
सिमेन्टकोमा चाहिँ तपाईँको सिमेन्टकै ग्रिन कलरको बेस बनाएर त्यहीँ गर्ने हो कि त्यस्तो हुन्छ तपाईँको।
ए
अनि बल फेरि दाइ उफ्रेर
त्यसको अर्कै बल हुन्छ, लाइट बल हुन्छ। त्यो हामीले आफै बनाउँदा